नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको साथमा उपस्थित भएको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ र भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। तपाईहरुको कमेन्टबाट, तपाईहरुको लाइकबाट मलाई यस्तै खालका समसामयिक भिडियोहरू ल्याउन थप हौसला मिल्नेछ। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सदनको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गते चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सदनको दुवै सदन समक्ष प्रस्तुत गरिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परिषद एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका छन्? यसको उत्तर रहेको छ 65.98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले लिएको एसईई इक्जाममा चाहिँ नियमिततर्फ 65.98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। 2082 सालको एसईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% 2,84,160 जना उत्तीर्ण ग्रेडेड समूहमा भएका छन् भने यो नतिजा 2081मा 61.81% रहेको थियो। 2080मा 48%को तुलनामा सुधार उन्मुख रहेको देखिन्छ। अर्को प्रश्न त रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 49 पुगिसकेको छ। पछिल्लो थपिएका भाषाहरू, पछिल्लो पटक गोरखापत्रले अति सीमान्तकृत समुदाय भाषालाई समेट्ने क्रममा 2082 चैत 28मा सन्थ्याल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषालाई समावेश गरेको थियो। अर्को प्रश्न रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज वन्त रहेका छन्। सन् 2026 मेमा चाहिँ उनले सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल पत्रकार हुनुहुन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ हुनुहुन्छ। 2083 वैशाखमा चाहिँ उहाँ चयन हुनुभएको हो। उद्योग वाणिज्य महासङ्घको नयाँ अध्यक्षमा चाहिँ चयन हुनुभएको हो। र अर्को प्रश्न रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्न पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 15,000 अमेरिकी डलर तिर्नुपर्ने व्यवस्था रहेको छ। पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्नका लागि पर्वतारोहीले सलामी दस्तुर तिर्नुपर्ने व्यवस्था रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना इन्डोनेसियाका रहेका छन्। सन् 2025 डिसेम्बर 23मा चाहिँ उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एकै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्न सफल भएका थिए। अर्को प्रश्न रहेको छ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 16 बुँदे घोषणापत्र चाहिँ सार्वजनिक गरेको छ कोशी प्रदेशमा सम्पन्न वुमेन लिडरसिप समिट 2026ले। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्नुका साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 जेठ 3 गते चाहिँ सरकारले नेपाल सरकारले चाहिँ वस्तुको मूल्यमा पारदर्शिता कायम गर्नुका साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर अवधिलाई मूल्य पारदर्शिता सप्ताहको रूपमा मनाउने निर्णय गरेको थियो। अर्को प्रश्न रहेको छ, न्यू बीज लाइफ टाइम अचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? यसको उत्तर रहेको छ हरिप्रसाद पाण्डे हुनुहुन्छ। र अर्को प्रश्न उत्तर रहेको छ, हालै एक क्रुज जहाजमा फैलिएको यात्रुहरूको मृत्यु कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ हान्टा भाइरस। अर्जेन्टिनाबाट केप जाँदै गरेको एमबी होल्डियस क्रुजमा सन् 2026मा चाहिँ यो हान्ता भाइरस फैलिएको। र अर्को प्रश्न रहेको छ, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? यसको उत्तर रहेको छ 11 राष्ट्र रहेका छन्। ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया रहेका छन्। ब्रिक्स अन्तर्गत 11 देश रहेका छन् हाल चाहिँ। र अर्को प्रश्न रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 25मा मनाइन्छ। सन् 2026को नारा driven to end malaria now we can now we must, malaria अन्त्य गर्न प्रतिबद्ध, हामी सबै सक्छौँ, अबको हामीले गर्नै पर्छ भन्ने नाराका साथमा सन् 2026को नारा रहेको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ थलापति विजय, वास्तविक नाम चाहिँ जोसेफ विजय चन्द्रशेखर रहेको छ। भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल हुनुभएको। र दक्षिण भारतीय सुपरस्टार विजयको नेतृत्वको दल तमिलगा वेत्री कजगम टिभीके पार्टीले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर चाहिँ गठबन्धन सरकार गठन गर्दै दशौं पुरानो द्रविड राजनीतिक डिएमके र एआइएडिके लायकको एकाधिकार चाहिँ तोड्न।